निर्णायक मण्डलज्यू, मेरा गुरुवर्गहरू तथा मेरा प्यारा साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। आजको यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ छोराछोरीलाई असल शिक्षा दीक्षा राम्रो कि भौतिक सम्पत्ति, जसको म कक्षा 6मा अध्ययनरत छात्र अनिमेष भुसाल विपक्षबाट बोल्न गइरहेको छु। धन सर्वश्रेष्ठ कुरा हो। यो संसारमा धन बिना के नै हुन्छ र? आमा बाबुले आफ्नो छोराछोरीलाई प्रशस्त सम्पत्ति दिनुपर्छ, जसले गर्दा उनीहरू आफ्नो खुट्टामा उभिन सक्षम हुन्छन्। उनीहरूसँग भौतिक सम्पत्ति भएमा उनीहरूले केही राम्रो काम वा व्यापार सञ्चालन गर्न सक्छन्। आमा बाबुले आफ्नो छोराछोरीलाई भौतिक सम्पत्ति दिएमा उनीहरूले बिना कठिनाइका साथ असल शिक्षा हासिल गर्न सक्छन्। धन देखेपछि शिवजीको तेस्रो नेत्र त खुल्छ भने धनले कसलाई लोभ्याउँदैन र? आमा बाबुले आफ्नो छोराछोरीलाई प्रशस्त सम्पत्ति दिनुपर्छ, जसले गर्दा उनीहरू आफ्नो जीवन खुसी साथ बिताउन सक्छन्। छोराछोरीलाई पढाउन पनि त सम्पत्ति चाहिन्छ, होइन र? आमा बाबुले आफ्नो छोराछोरीलाई भौतिक सम्पत्ति दिएमा उनीहरूले त्यसलाई बिना कठिनाइका साथ केही आपद परेको बेला प्रयोग गर्न सक्छन्। मेरा पूर्ववक्ता मित्रले भनेका थिए कि शिक्षा नै सबैभन्दा ठुलो कुरा हो। यदि शिक्षा नै सबैभन्दा ठुलो कुरा हो भने हाम्रा महाकवि श्री लक्ष्मी प्रसाद देवकोटा जो एक शिक्षित व्यक्ति थिए, तर उनीसँग सम्पत्ति नभएकाले उनी मर्ने बेलामा उनीसँग एक हात लामो काँक्रो किन्ने समेत पैसा थिएन। मेरा पूर्ववक्ता साथीले भन्नुभएको थियो कि यो संसारमा जे जे पनि आविष्कार बनेका छन् त्यो सबै विज्ञानले गर्दा बनेको हो। के तपाईँले एकचोटि पनि सोच्नु भएन त्यो जुन जुन कुरा त्यस आविष्कारलाई बनाउन मिल्छ त्यो पनि धनले त आएको हो नि, होइन र? मेरा पूर्ववक्ता साथीले यो पनि भन्नुभएको थियो कि पैसालाई जलाउन मिल्छ, त्यो पैसालाई जलाउन मिल्ने कुरा पनि धनले नै बनाएको हो, होइन र? त्यसैले यस उदाहरणबाट प्रष्ट हुन्छ कि छोराछोरीलाई आमा बाबाले आफ्नो छोराछोरीलाई प्रशस्त धन सम्पत्ति दिनुपर्छ, जसले गर्दा उनीहरूले यस्तो दिन देख्न नपरोस्। उनीहरूसँग भौतिक सम्पत्ति भएमा उनीहरूले यसको महत्त्वको बारेमा जान्दछन् र उनीहरूलाई अरूको भरमा पनि बाँच्न पर्ने छैन। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।